के हो यिनीहरूको काम? उहाँ चाहिँ काम छोडेर विद्यार्थीलाई नपढाएर यहाँ आएर खैँजडी बजाएर नाचेर बसेर देउडा गाएर बसेर भनेका छन्। आम मानिसलाई कस्तो किसिमको एउटा भ्रम सिर्जना गरिदिएको छ भनेदेखि यो शिक्षकहरू चाहिँ अस्थायीलाई थाहै गर्न भनेर चाहिँ यहाँ आएको भन्ने चाहिँ एक किसिमको चाहिँ त्यो बाहिर जमातमा चाहिँ एक किसिमको एउटा फ्याँकिदिएको छ। तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भनेदेखि यो मैले अगाडि पनि भनिसकेँ, यो तमाम शिक्षाको व्यथिति, विकृति र विसङ्गतिको अन्त्यको लागि हो र यो अन्त्य गर्नै पर्छ। म कुनै एउटा विद्यालयको म लेखापाल हुँ, यदि मैले कुनै किसिमले चाहिँ गलत किसिमले चाहिँ कार्य गर्छु भने मलाई मेरो भाइ मेरो दाई भनेर मलाई बचाउनु पर्दैन, मलाई कारवाही गर्न सक्ने हैसियत राख्नुपर्छ र यसै गरी हामीले चाहिँ हाम्रो मुलुक बनाउनुपर्छ। यदि मुलुक नबनाउने हो भने मैले निर्णय गरिसकेको छु, म तपाईँको मिडिया मार्फत भन्छु, यदि यो देशमा ऐन जारी भएन भने म जस्ता लेखापालहरू कोही पनि रहँदैनन्। मैले उद्घोष गरिसकेको छु, किनभने म एउटा कुनै सङ्गठनको
किन राजीनामा दिनुहुन्छ, घरमा बस्नुहुन्छ कि के गर्नुहुन्छ?
जान्छौँ सर विदेशमा, आखिर छोराछोरीले कमाएर ल्याएन भने त हामीलाई मारिहाल्छ नि। हामीलाई त उही यहाँभन्दा अगाडि एउटा हेरेको थिएँ, अब साँच्चै हो कि के हो मलाई थाहा छैन, बुवा आमालाई चाहिँ भिरबाट गुल्टाइदिएको चाहिँ एउटा किसिमको हेरेको थिएँ मैले पनि तपाईँहरूकै, अब त्यो सही हो अथवा गलत हो होइन, मिडियाले के देखायो मलाई थाहा भएन। हाम्रो स्थिति पनि त्यो नहोला भन्न सकिँदैन। हेर्नुहोस् सर।
लागू गर, विगतका सम्झौताहरू लागू गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद। शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद।
अरू देशमा शिक्षकलाई पहिलो स्थान, नेपालमा शिक्षकलाई छैन सम्मान।
चाहिने हो भने म उसले खिचेर मागिरहेको छ नि, मलाई पठाइदिइहाल्छ नि। तपाईँलाई चाहिने हो, म उसले मलाई पठाइदिन्छ। भइहाल्छ नि।
तिमीलाई मेयर साहब कसले बनायो, तिमीलाई प्रधानजी कसले बनायो? म्याडमले मिसले हो, मैले हो, हामी शिक्षकैले हो। हामी शिक्षकैले हो, हामी शिक्षकैले हो।
बहुदलीय व्यवस्था चाहिँ 2047 सालमा चाहिँ आइरहँदाखेरि पनि त्यो शिक्षा ऐन हो, संशोधन त नौ संशोधनसम्म गयो, तर त्यो आएन। शिक्षकहरूलाई त्यो किसिमले आउनु पर्यो। संविधानमा भएको एउटा समाजवाद उन्मुख शिक्षा हुनेछ भनेर भनेको कुरा समाजवाद उन्मुख त्यो शिक्षा ऐनमा छ छैन। त्यस कारणले गर्दा संविधान सम्मत खालको चाहिँ संविधानसम्म नबाजिने खालको शिक्षा ऐन आओस्, यो कुराले भनेर हामीलाई यो शिक्षा ऐन आएको छैन र त्यही किसिमले आउनुपर्छ भनेर भनेको।
आऊ आऊ सरकार माइती घर आऊ, आऊ आऊ सरकार माइती घर आऊ। शिक्षक कर्मचारीहरूको एकता र तागतको अनुमान लगाऊ, शिक्षक कर्मचारीहरूको एकता र तागतको अनुमान लगाऊ। विदेश र अन्यत्र भ्रमण गरी केवल भ्रमको खेतीमा मात्र नरमाऊ, विदेश र अन्यत्र भ्रमण गरी केवल भ्रमको खेतीमा मात्र नरमाऊ। पराईको सुखमा रमाउनु भन्दा शिक्षक कर्मचारीको दुःख र चहराइरहेको घाउमा मलम लगाऊ। पराईको सुखमा रमाउनु भन्दा शिक्षक कर्मचारीहरूको दुःख र चहराइरहेको घाउमा मलम लगाऊ।
कपाल फुल्यो सेतामै भयो, आधा उमेर अस्थायीमै गइगयो, आधा उमेर अस्थायीमै गइगयो। गुरुहरू आन्दोलनमा चुपचाप तिमी किन, गुरुहरू आन्दोलनमा चुपचाप तिमी किन? सडकमा आयो हामी शिक्षा ऐन लिन, शिक्षा ऐन लिन। कपाल फुल्यो सेतामै भयो, आधा उमेर अस्थायीमै गइगयो। गणतन्त्र ल्यायो भन्दै गर्छौ चुरी फुरी, गणतन्त्र ल्यायो भन्दै गर्छौ